17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म। हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने।
टाढेको फल कहिले टोक्न पाइन्छ? त्यो झर्दैन नि। 7 सालमा इन्डियाको समर्थन बिना 7 साल सम्भव थियो, 46 साल सम्भव थियो, 62 साल सम्भव थियो, तिनटैमा इन्डियाको समर्थन थियो। समर्थन मात्रै होइन, उसको पार्टिसिपेसन थियो, भागीदारी नै इन्डिया थियो नि। हिजोदेखि अब प्रत्यक्ष रूपले भारत यो परिवर्तनमा देखा पर्यो। शेरबहादुरजी प्राइम मिनिस्टर हुन बेर छैन।
अब तपाईँ प्रष्ट रूपमा भन्दै हुनुहुन्छ सरकार परिवर्तन हुन्छ।
अब सरकार परिवर्तन नभइकन, अघि सरकार परिवर्तन नभइकन यो सरकार टिक्दैन, यो व्यवस्था टिक्दैन, केही महिनाको लागि पनि टिक्दै टिक्दैन। किनभने जुन खम्बाहरूले यसलाई बोकेको छ तिनीहरूको हात गलिसक्यो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले पटक पटक राष्ट्रिय सहमतिको सरकार चाहिन्छ, सनातनीहरूलाई आफ्नो परम्परा अनुसार काम गर्ने गरेर त्यो वातावरण राज्यले तय गर्नुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कोणबाट आवाज उठाउँदै आउनुभएको। उत्तर प्रदेशका मुख्यमन्त्री, भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बारेमा केही दिन अगाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा अभिव्यक्ति दिनुभयो कि नेपालमा राज संस्थाको विषयमा उहाँले दूतावासमै गएर म त त्यसको पक्षमा छैन भनेर भन्नुभयो, यी खालका तर्क गर्नुभएको थियो। तपाईँले त्यति बेला त्यसको खण्डन पनि गर्नुभएको थियो। शेरबहादुर देउवाले आज त्यो भनाइको खण्डन गर्नुभयो। शेरबहादुर देउवाको त्यति बेला खण्डन आयो, त्योभन्दा अघिल्लो दिन काङ्ग्रेसकै एकजना ठुलै नेताले अब राजालाई संसदीय समितिमा डाक्नुपर्छ, बयान लिनुपर्छ भन्ने अभिव्यक्ति चर्को रूपमा संसदीय समितिमा दिएको भोलिपल्ट यो खण्डन आएको छ। नेपालको राष्ट्रिय राजनीतिको माइक्रो म्यानेजमेन्ट तहसम्म दक्षिण हाबी हुन्छ भन्ने कोणबाट विभिन्न घटनाक्रमले आइसकेका छन्, त्यसमा डिटेल जानु परेन। अब अहिले आएको यो परिस्थिति, जबकि गणतन्त्रको रक्षाका लागि सबै दल सडकका, काङ्ग्रेसले सडकका कुनै आन्दोलन घोषणा नै गरे होइन, ऊ न्युट्रल बसेर हेरिरहेको परिस्थिति हो भने यो परिस्थिति र अवस्थामा काङ्ग्रेसका सभापतिको यो अभिव्यक्तिलाई कसरी हेर्न सकिन्छ?
हेर्नुहोस्, गणतन्त्रको अहिले के अरे रक्षाको लागि कङ्ग्रेस किन आउँदैन भनेदेखि गणतन्त्रको रक्षा त्यो हाउसबाट पार्टीबाट हुँदैन नि, जनताबाट हुन्छ। त्यो कुरा कङ्ग्रेसले बुझेको छ।
हजुर,
किनभने यो मास पार्टी हो, मास बेस पार्टी हो। कम्युनिस्ट भनेको क्याडर बेस पार्टी हो, उनीहरू जनतालाई चिन्दैन। फरक यो हो है। 7 सालमा इन्डियाको समर्थन बिना 7 साल सम्भव थियो,
थिएन।
46 साल सम्भव थियो, 62 साल सम्भव थियो, तिनटैमा इन्डियाको समर्थन थियो। समर्थन मात्रै होइन, उसको पार्टिसिपेसन थियो, भागीदारी नै इन्डिया थियो नि, गराउने नै इन्डिया हो। हिजो के अरे दुर्गा प्रसाईलाई भारतले नेपाली प्रहरीमा हस्तान्तरण गर्यो, हो कि होइन? हिजोदेखि अब प्रत्यक्ष रूपले भारत यो परिवर्तनमा देखा पर्यो। मैले 3वटा परिवर्तनमा इन्डिया भने, यसपालिको परिवर्तनमा भारत भने, त्यसको अन्तर के बुझ्नुभयो हरिभाइ? तपाईँले के बुझ्नुभयो? पहिले सनातनी भारत थिएन, पहिले इन्डिया थियो, धर्मनिरपेक्ष, हो कि होइन? अहिले सनातनी भारत भएको छ, अहिले इन्डिया भारत भएको छ, त्यहाँ सनातनीहरूको पुनरुत्थान भएको छ। त्यसकारण मैले तपाईँलाई के भनेको थियो भनेदेखि योगीजी पहिलो कुरा त नेपालको एम्बेसीमा कुनै एउटा फङ्सन नभइकन, राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको फङ्सन नभइकन योगी जस्तो मान्छे जो अहिले सनातनी जगतमा मोदी सँगसँगै पपुलर छ, 2 अरब सनातनीले मोदीलाई चिनेको, ओलीलाई के अरे योगीलाई चिनेको छ, अनुहार चिन्छ, नाम चिन्छ। किनभनेदेखि 2 अरब सनातनी मध्येमा 67 अरब करोडले अस्ति कुम्भमा आफ्नो आस्था प्रकट गरेर 2 अरब सनातनीहरूलाई एकजुट बनाइदियो दुनियाँभरिमा। त्यस्तो मान्छेले शेरबहादुरजीलाई त के अरे एपोइन्टमेन्ट दिएन भने हाम्रो एम्बेसेडरलाई त्यो एपोइन्टमेन्ट दिन्छ। पहिलो कुरा यो। त्यहाँ योगीले एम्बेसेडर शङ्कर शर्माजीलाई हामीलाई राजा चाहिँदैन पक्कै भनेको छैन, त्यति बेकुफ कोही पनि छैन। तर योगीजी मोदीजीलाई के थाहा छ भने सनातनी राष्ट्र नभइकन यहाँ राज संस्था आउन सक्दैन। जुन चिज म तपाईँहरूसँग कति एक वर्षदेखि भन्दैछु नि हरिभाइ, भनेको छु कि छैन? उनले के भनेको हुनुपर्छ त्यहाँ? यिनले गएर सहयोग मागे होलान्, के अरे शेरबहादुरजीले अस्ति दर्शन भेट पाउनु भएन त्यो कुम्भको बेलामा, अनि त्यही चिज आप जाके बोल दीजिए प्रधानमन्त्रीजी से भनेर प्रधानमन्त्री मोदीजीलाई टाइम मिलाइदिनुहोस् न भनेर गएको होला, होइन? अबको सनातनी राष्ट्र चाहिँ नेपाल चाहिँ शेरबहादुरजीले चलाउन सक्नुहुन्न। जहाँसम्म राजाको कुरा हो, पहिले सनातनीको कुरा गर्नुहोस्, त्यसपछि जनताले चाह्यो भने राज संस्था आइहाल्छ नि, मैले ल्याउने होइन भन्ने कुरा एउटा पोलिटिसियनले त्यो चिज भन्छ भने हो कि होइन? तपाईँलाई मैले ब्याङ्ककमा के अरे बिमस्टेकको सम्मेलनमा मोदी र ओलीजीको भेट हुँदाखेरि मैले के भनेको थिएँ? एउटा दबाई पिलाएर पठाएको छ, त्यो पचाउन सक्नुहुन्छ कि सक्नुहुन्न ओलीजीले भनेर मैले तपाईँहरूलाई भनेको थिएँ कि थिएन? त्यो त उहाँले पचाउन सक्नु भएन, त्यो साह्रै तितो रहेछ होइन? यहाँ आएर ओकल्नु भयो, आफ्नो बोल बाणीबाट ओकलिराख्नु भएको छ, त्यो चिज देख्नुभयो अघि। यसले के देखाउँदैछ भनेदेखि अब उनीहरूले यो सरकारको बदलामा कस्तो सरकार आउँछ त्यसमा त्यति हस्तक्षेप गर्छ जस्तो लाग्दैन
यो सरकारको बदलामा।
यो सरकारमा। अघि
अनि यो सरकार त परिवर्तन हुन्छ र प्रधानमन्त्रीले प्रष्ट पारिसक्नुभयो, सरकार ढल्ने हल्लँदा पनि हल्लिँदैन, 15 महिनापछि म आफै शेरबहादुर देउवाजीलाई पद हस्तान्तरण गर्छु, प्रष्टीकरण दिइराख्नु भएको छ प्रधानमन्त्रीले।
होइन, त्यहाँ जतिजनालाई उहाँले स्पष्टीकरण दिनुभएको छ, त्यहाँ जुन अडियन्स थियो कसैले सोधेको थियो त्यहाँ उहाँलाई? तपाईँ मलाई प्रश्न सोध्नुहुन्छ त्यसको जवाब दिन्छु नि म। तपाईँले सोध्दै नसोधेको प्रश्नको मैले जवाब दिन थालेँ भनेदेखि मैले भनेको कुरामा विशेष अर्थ लाग्छ हरिभाइ, हो कि होइन? भनेको मतलब मैले के भन्न खोजेको रहेछु, मेरा भ्युवरलाई के भनाउन खोजेको रहेछु भन्ने कुरा स्पष्ट हुन्छ नि त। मैले तपाईँको प्रश्नबाट अर्कोतिर डाइभर्ट गरेँ भने तपाईँको प्रश्न मैले छलेको र मैले अर्कोतिर लान खोजेको है। जहाँसम्म ओलीजीले यो के भन्दै हुनुहुन्छ भनेदेखि उहाँबाट शासन चल्दैन भन्ने कुरा सबै जगलाई थाहा भइसक्यो, होइन? दुनियाँलाई थाहा भइसक्यो, भारतलाई थाहा भइसक्यो, चाइनालाई थाहा भइसक्यो, अमेरिकनलाई थाहा भइसक्यो, इभन उहाँकै आफ्नै भित्रको जुन के अरे कोटेरी जुन चाहिँ छ त्यसलाई पनि थाहा भइसक्यो। कसरी हेर्नुहोस् भनेदेखि अस्ति मैले तपाईँहरूकै इन्टरभ्यूमा भनेको थिएँ, ईश्वर पोखरेलजीले भू राजनीतिको अगेन्स्टमा गयो भनेदेखि हामीहरूलाई अप्ठ्यारो पर्छ, त्यस कारणले भू राजनीति बुझेर देशमा राजनीति गर्नुपर्छ भनेर त ईश्वर पोखरेलले भनिसके नि, होइन?
हो हो।
अर्को शङ्कर पोखरेलजी हुनुहुन्छ अर्को त्यहाँ नजिक ओलीजीको, उहाँले त अब संविधान संशोधन नगरिकन हुँदैन भन्ने कुरा त हिजो त्यही कुरा के गुरुङ अरे पृथ्वी गुरुङले पनि भने नि है। त्यो ओकलेको जुन छ दबाई ओलीजीले, यी सबैले देखिसके, अब ओलीजीबाट निको हुँदैन त्यो पनि देखिसके। आज स्पष्टीकरण किन दिनु पर्यो शेरबहादुरजीले भनेदेखि शेरबहादुरजी जस्तो 5-5 वर्ष 5-5 पल्ट प्राइम मिनिस्टर भएको अर्कोपल्ट प्राइम मिनिस्टर हुन खोज्ने जो मान्छे हुनुहुन्छ उहाँले यो चिज बुझ्नु भएको छैन होला कि एम्बेसीमा गएर चाहिँ उसले स्पष्टीकरण, योगीजी जस्तो मान्छेले स्पष्टीकरण दिन्छ। अनि किन त्यो भनेको? उहाँ आत्तिएर भनेको, भारतलाई तर्साउन भेटेको उहाँले त्यो भनेको हो। त्यसको त जवाब पाउनु त्यहाँबाट पक्कै फटकार पाएको छ, उहाँलाई हकारेको छ र त्यो स्पष्टीकरण दिनुभयो। अहिले म मेरो विचारमा के छ भनेदेखि कङ्ग्रेसभित्र नै आफैभित्र उनीहरू आन्दोलित छन् क्या। अबको 8 महिनामा उनीहरूको महाअधिवेशन हुनुपर्ने, नयाँ सभापतिको चयन हुनुपर्ने, त्यसमा शेरबहादुरजी प्राइम के अरे उठ्न पाउनुहुन्न कङ्ग्रेसको विधानअनुसार है।
हजुर।
इतर पक्षलाई हतार छ। किन हतार छ भनेदेखि 15 महिनापछि उहाँ प्राइम मिनिस्टर भएर उहाँले त्यो महाधिवेशन डाक्नुभयो भनेर भने उहाँले आफ्नो पावर, इन्फ्लुएन्स, पैसा जे जे लगाउनु पर्ने लगाएर त्यो आफ्नो अनुकूल बनाउनुहुन्छ भन्ने सबैलाई थाहा छ। किन भन्नुहुन्छ भने योभन्दा पहिलेको महाअधिवेशनमा उहाँ प्राइम मिनिस्टरै हुनुहुन्थ्यो नि। हरिभाइलाई थाहा छ कि छैन, उहाँले दोस्रो राउन्डमा तपाईँहरूले मलाई प्राइम के अरे सभापतिमा जिताउनु भएन भने प्राइम मिनिस्टरसिप हाम्रो कङ्ग्रेसको हातबाट जान्छ भनेर भोटमा आएको हो।
हो।
त्यही चिज त अहिले युज गर्दै हुनुहुन्छ। तर अहिले शेरबहादुरजीले हिजो जुन किसिमको बयान दिनुभयो र शेखरले जसरी त्यहाँ चाहिँ यो सरकार फेल खायो भनेर शेरबहादुरजीकै अगाडि भन्नुभयो, त्यसको मतलब इन्डाइरेक्टली छोड्नुहोस्, तपाईँ प्राइम मिनिस्टर हुनुहोस् र मङ्सिरमा सभापतिको चुनाव गराउनुहोस् भनेको हो। तपाईँहरू आश्चर्य नमान्नुहोस् कि शेरबहादुरजी प्राइम मिनिस्टर हुन बेर छैन।
अब अनि प्रचण्डले एउटा टेलिभिजन इन्टरभ्यूमा हामी समर्थन गर्न तयार, यो सरकार ढल्नु पर्यो भनिराख्ने।
अब
शेखर कोइरालाले खै औचित्य नै भएन यो गठबन्धनको भन्या भन्याइ गर्ने। गगन थापाले ताप्के चाहिँ तात्दै तात्दैन, बिँड चाहिँ तात्या छ तात्या छ भन्ने। अनि प्रधानमन्त्रीले त्यो खालको प्रष्टीकरण। अब तपाईँले भनिदिनु भयो शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, त्यति बेला एमाले के गर्छ? त्यो त फेरि धोका नै हो। अलि अगाडि काङ्ग्रेसकै नेताहरूले हाम्रोबाट धोका हुँदैन यदि उहाँहरूले नै अथवा एमाले नै गर्यो भने भन्ने खालको तर्क गरिराख्नु भएको थियो। साँच्चै यो सरकार ढल्नको लागि यी यस्ता गाईगुईहरू सिर्जना भएका हुन् कि होइन, यत्तिकै अफवाह फैलिँदैछ?
सुन्नुहोस्, जुन उहाँले स्पष्टीकरण दिनुभयो नि योगीजीको बारेमा र एम्बेसीको विषयमा जुन दिनुभयो, त्यसको मतलब के हो भनेदेखि शेखरले इतर पक्षले समर्थन नगरुन्जेलसम्म उहाँ प्राइम मिनिस्टर हुनुहुन्न, इन्डियाले प्राइम मिनिस्टर हुन दिँदैन। त्यो चाहिँ क्लियर थाहा भएको हुनाले अब एउटै उपाय बाँकी छ, शेरबहादुरजी छैटौँपल्ट 6 टाइम प्राइम मिनिस्टर हुनको लागि शेखरको समर्थन चाहिन्छ। यो कुरा अब मैले भन्न मिल्छ कि मिल्दैन, आजभन्दा 6 महिना अगाडि मैले शेखरलाई व्यक्तिगत रूपमा भनेको थिएँ, तिमीलाई सभापतिमा शेरबहादुरजीले जित्न दिँदैनन्, शेरबहादुरजीसँग भाइले टक्कर लिन पनि गाह्रो पर्छ, उसलाई प्राइम मिनिस्टर बनाइदेऊ, सभापति ल्याऊ भनेर भन्ने मान्छे मै हुँ।
शेखर कोइरालाले बनाएर बन्छन्
किन समर्थन गरेपछि त इन्डियाले समर्थन गरिदिएपछि कुन ठुलो कुरा भयो र
भनेको प्रधानमन्त्रीको हकमा।
प्रधानमन्त्रीको हकमा?
अनि शेरबहादुर देउवाका त्यहाँ पछि लागेकाहरू कहिले के खाउँला भनेर कुरेकाहरूले छोड्छन् यत्तिकै
सुन्नुहोस् न, साँडेको फल कहिले टोक्न पाइन्छ? त्यो झर्दैन नि, नमरिकन त झर्दैन होला नि त। यो प्राइम मिनिस्टरसिप शेरबहादुरजीको केही महिनाको मात्रै हो।
भनेको तपाईँ प्रष्ट रूपमा भन्दै हुनुहुन्छ सरकार परिवर्तन हुन्छ।
सरकार परिवर्तन नभइकन, अघि सरकार परिवर्तन नभइकन यो सरकार टिक्दैन, यो व्यवस्था टिक्दैन, केही महिनाको लागि पनि टिक्दै टिक्दैन। किनभने जुन खम्बाहरूले यसलाई बोकेको छ तिनीहरूको हात गलिसक्यो, अब भाँचिन, हात भाँचिन मात्रै बाँकी छ। त्यो फ्यालेर हात त्यसै थिचियो भनेदेखि त मान्छे मऱ्यो नि त, जसले उचालेको छ। बरु त्यसलाई छोडेर आफू बाँच्नुपर्नेमा अवस्थामा यो व्यवस्था पुगेको छ। प्रचण्डजीले पनि बुझ्नु भएको छ, यो व्यवस्थाबाट निक्लिएर जुन नयाँ व्यवस्था हुन्छ त्यसमा आफ्नो रोल, आफ्नो भाग सुनिश्चित गर्नको लागि अहिलेको खेल हुँदैछ। ल, यसको अर्को प्रमाण दुर्गा प्रसाई हो।
दुर्गा प्रसाई कसरी प्रमाण
कसरी भयो भन्नुहोस् न। अब यो जुन मुद्दा छ
दुर्गा प्रसाई विरुद्धको अथवा यी अहिलेका राजावादीहरू?
अहिले 15 गतेको जुन मुद्दा छ, दुर्गा प्रसाई मात्रै होइन नि,
त्यहाँ त सयौँ छन् अरू।
धवल शमशेर हुनुहुन्छ, हाम्रो के मिश्रजी छन् होइन, अरू सयौँ छन् नि त, छ कि छैन?
रविन्द्र मिश्र छन्,
अघि ती सबैलाई राजकाज मुद्दा हो नि त, हो कि होइन? सहकारीको त मुद्दा पक्कै होइन होला, राजकाज कसुर हो त्यो, त्यसमा अब ज्यान मारा पनि लगाए, सबै लगाए, त्यो आफ्नो ठाउँमा छ।
होइन, राज्य विरुद्धको कसुर,
तर यो पोलिटिकल मुद्दा हो नि त।
तर आपराधिक दायित्व वहन गर्नुपर्छ उनीहरूले भनिरहेको छ सरकारले।
किनभने म आउँदैछु, किनभने त्यो 15 गतेको जुन कार्यक्रम थियो त्यो पोलिटिकल कार्यक्रम हो।
या प्लिज।
त्यो व्यवस्था विरुद्ध जुन कार्यक्रम हुन्छ या जुन आन्दोलन हुन्छ, जुन र्याली हुन्छ, जुन आमसभा हुन्छ, त्यो पोलिटिकल हुन्छ। त्यो लुट्न गएको त होइन नि त्यो 15 गतेको भिड त, अघि होइन। अब त्यसमा सरकारी पक्षलाई के छ भनेदेखि अहिलेसम्म जस्तो किसिमको यिनीहरूले जवाब दिइराखेका छन्, सरकारी पक्षको के छ भने यो त्यही 15 गतेको भिडले गरेको हो यो ताण्डव। त्यहाँ गोली पनि उसैले चलायो, मान्छे पनि उसैले मार्यो, त्यो के अरे जुन त्यो सेल के अश्रु ग्यास त्यो पनि यिनीहरूले नै फालेको।
अश्रु ग्यास
गल्ती चाहिँ पुलिससँग बन्दुक थियो होइन, त्यो अश्रु ग्यास फाल्ने बन्दुक र गोली चलाउने बन्दुक चाहिँ पुलिससँग थियो, तर चलाउने चाहिँ यिनीहरू हो भन्न खोजेको हो नि त अघि। र त्यहाँ फेक भन्ने कुरा आएको छ, भाइहरूले देखाएको जति पनि भिडियो छ त्यो फेक भनेर देखाएको छ। यो भारतीकरण भयो, अब पस्यो भनेर किन म भन्दैछु भने 15 गतेको कार्यक्रम कभर गर्नको लागि भारतीय टिभीहरू मिडिया आएको थियो कि थिएन?
थियो।
अहिले सबैभन्दा बेसी कभरेज भारतीय मिडियाले गरिराखेको छ कि छैन? जीडी बक्सी, जनरल जीडी बक्सी भन्नेले त दुई दुई दिनमा चाहिँ एक एकवटा चाहिँ इन्टरभ्यू के अरे वक्तव्य निकालिराखेको छ नि। आज बिहान मात्रै सुन्दै थिएँ म। जीडी बक्सी भनेको एउटा डिफेन्स एक्सपर्ट हो, आर्मीको जर्नल हो र यो सरकारको पक्षधर हो, बीजेपी सरकारको पक्षधर हो होइन। उसलाई थाहा छ नेपालमा के हुन्छ, डिफेन्सको हिसाबले, सिक्योरिटीको हिसाबले के हुन्छ, राम्ररी थाहा छ है। उसले यो आन्दोलनलाई समर्थन गरिराखेको छ। भारतीय मिडियाले यी आन्दोलनलाई एक प्रकारको समर्थन गरिराखेको छ। त्यसले भारतको झुकाव कता छ स्पष्ट देखेको छ। अब यिनीहरूले नसकेपछि अहिले दुर्गा प्रसाईलाई पठाइदिएको छ। हेर्नुहोस्, त्यहाँ भारतले चाहेको भए बीपीलाई राजनीतिक शरण दिन सक्ने, प्रचण्डलाई राजनीतिक शरण दिन सक्नेले एउटा दुर्गा प्रसाईलाई दिन सक्ने थिएन, किन पठायो त? उसले त पठाइदियो। जसरी के बेचन झा होइन, त्यो के अरे भुटानी शरणार्थीवाला, त्यो त इन्डियामै शरणमा बसेको छ नि, भारतमै।
हो, नक्कली भुटानी शरणार्थी।
त्यसलाई त पठाइदिएको त भारतीयहरूले नै हो, यहाँको पुलिसले गएर समातेको हो र। त्यहाँ दिन्न लान दिन्न भनेको के गर्थ्यो नेपाली पुलिसले? के गर्न सक्ने थिएन, त्यो पठाइदिएको। आज फेरि पठाइदिएको छ। बेचन झाप जाने बित्तिकै, आउने बित्तिकै रातको 12 बजे सरकार पल्ट्यो कि पल्टेन? जब बेचन झा आउँदाखेरि रातको 12 बजे सरकार पल्टिँदो रहेछ भनेदेखि दुर्गा प्रसाई आएर त व्यवस्थै जाने बेलामा आयो नि त। किन भन्नुहुन्छ भने आम जनतामा के विश्वास छ भने त्यहाँ गोली पुलिसले चलाएको छ भने ओलीजीले नै अर्डर दिएको छ, त्यो रमेश लेखकको अर्डर होइन। अघि त्यहाँ डाङडाङ डुङडुङ र मान्छेलाई पिटकाट जे लुटलाट भएको छ त्यो युवा सङ्घले गरेको हो, एमालेको भातृ सङ्गठन। किनभनेदेखि ओलीजीले बोलाएर कार्यक्रम गरेर बाघ भएर झम्ट भनेको छ, त्यो एउटा प्रमाण छ। के अरे उसको माधव नेपालको पार्टी फोडेको छ, हो कि होइन? त्यो त राजावादीलाई मतलब नभएको पार्टी हो, हो कि होइन? अघि र त्यहाँ दुईजनालाई गोली लागेको छ। अघि छतबाट मान्छेले के अरे अश्रु ग्यास सेल हानेको पनि देखाएको छ, फुटेज त छ नि, त्यसलाई डिफेक भनेको छ पुलिसले, हो कि होइन?
छ। अश्रु ग्यास पनि हामीले डेट भएकै हानेका छौँ भनेर दाबी गरेको।
त्यही त यो डिफेक भनेको छ या झुटो भनेको छ। तर यो टेक्नोलोजी यस्तो हो कि भारतले, चाइनाले, अमेरिकाले त्यसको डिटेल हेरिराखेको छ। अब ती प्रमाणहरू यो दुर्गा प्रसाईको केस अगाडि चल्दाखेरि ती प्रमाणहरू आउने भए, त्यस कारणले भारत पस्यो भनेको मैले तपाईँलाई। अब ओलीजीका कार्यकर्ता र प्रचण्डजीका कार्यकर्ताहरूले त्यहाँ उपद्रव मचाएको र यो खुन खराबा गरेको हो भनेर अगर भारतले प्रमाणित गरिदियो भनेदेखि हिन्दू राष्ट्रको विरोधी को हो भनेको कम्युनिस्ट हो। यहाँ क्रिस्चियनिटी बढाउने पनि कम एमालेका के अरे एनजिओ हो भनेर त ट्रम्पले भनिदिइसक्यो, कसको पैसा आएको त्यो पनि ट्रम्पले भनिदिइसक्यो, सङ्घीयता कसले गराइदिएको त्यो पनि भनिदिइसक्यो।
हो
यतिसम्म कि यो संविधान यो जनताले बनाएको संविधान होइन, यो संविधान पनि विदेशबाट बनाएको हो भनेर त भनिदिइसके नि त।
हो,
अब यसको प्रमाण लिएर आइसकेपछि यसले एक तीरले दुई शिकार गर्छ।
कसरी?
यसले यो व्यवस्थामा आमूल परिवर्तन आउनुपर्छ, संविधान बनाउनुपर्छ, पुनर्लेखन हुनु पर्यो, यो सहमतिको दस्तावेजलाई एउटा संविधानको रूपमा पेश गर्नु पर्यो। पहिलो कुरा हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई कायम गर्नु पर्यो। अघि त्यो गर्नु पर्दाखेरि कम्युनिस्टहरूकै कारणले सोनिया गान्धी र सीताराम येचुरीको षड्यन्त्र हो भन्ने कुरा त तपाईँहरूको इन्टरभ्यूमा मैले पहिले भनिदिएको छु नि। यो त भारतीय मिडियामा त छ्यापछ्याप्ती छ नि त है। त्यसमा यिनीहरू कम्युनिस्ट भन्ने चिज चाहिँ नेपालबाट हराउँछ या उनीहरूले आफ्नो स्वरूप चेन्ज गर्नु पर्यो, त्यो एउटा आउँछ। हेर्नुहोस्, अर्को चिज यहाँ डरलाग्दो के भएको छ, किन भारत अब आत्तिएको छ भन्नुहुन्छ, किन जेनरल जीडी बक्सी बोल्दैछ भनेदेखि तपाईँकै मैले इन्टरभ्यूमा भनेको थिएँ कि भारतीय न्युज 18 भन्ने इङ्ग्लिस च्यानलमा हाम्रो अरुण सुवेदीले पनि त्यो डिस्कसनमा भाग लिनु भएको छ। कहिले अरुण सुवेदीजी कहाँ पनि जानुहोस्, तपाईँ यही विषय लिएर कुरा गर्नुहोस्। यहाँ 6 लाखभन्दा बेसी बाहिरका मुस्लिम्सहरू आएर बसोबास गरेका छन्। त्यो भनेको पनि छ, रोहिङ्ग्या छन्, बङ्गलादेशी छन् र भारतमा भएका उग्रवादी सङ्गठनहरूको चाहिँ यहाँ 6 लाख आएर बसेका छन्। ती सबै उग्रवादी त होइन, तर तिनीहरूको भिडमा उग्रवादी छन्। र नेपालगञ्जदेखि लिएर वीरगञ्जसम्म त्यो भित्र हेर्नुहोस्, पुरा नेपालभरि होइन, 4000 मदरसा निर्माण भएका छन्, 400 मस्जिद निर्माण भएका छन्। त्यो के को लागि? त्यो अहिलेको मदरसाको शिक्षाले त कसैलाई पनि फाइदा गर्दैन भन्ने कुरा त मुस्लिम जगतमा त यो त छ्यापछ्याप्ती छ नि त। उनीहरू त मोडर्न एजुकेसन। अहिले भारतमा जति मदरसा छन् त्यहाँ कुरान मात्रै होइन, उनीहरूको उर्दू मात्रै होइन, इङ्ग्लिस पनि पढाउँछ, म्याथमेटिक्स पनि पढाउँछ, साइन्स पनि पढाउँछ, तर उर्दूमा पढाइदिन्छ, लेख्ने पनि उर्दूमा लेख्ने हुन्छ, हो कि होइन? तर मोडर्न एजुकेसन दिएको छ। अहिले 4000 मदरसा किन चाहियो? त्यो मदरसा भनेको टेररिस्टहरूलाई जन्माउने, बचपनदेखि कलिलो उमेरदेखि नै उनीहरूको दिमाग वाइट वास गर्ने हो, ब्रेन वास गर्ने हो। र हो त नि, त्यहाँ के हुन्छ भने हामी बाहेक, मुस्लिम बाहेक अरू काफिर भन्छन्।
त्यो ठाउँ हो त्यस्तो भने
काफिर भनेको तिनीहरू जानवर हुन्, राक्षस हुन्, तिनीहरूको नाश गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यहाँ माइन्डसेट बनाएको हुन्छ। हेर्नुहोस्, त्यो 6 लाख र अहिले भारतमा हिन्दू मुस्लिम भइराखेको छ नि, देख्नु भएको छ कि छैन?
छ।
त्यो तिनीहरूलाई घेर्दैछ। त्यहाँबाट भागेर आउने ठाउँ कहाँ, मैले नेपालै भनेको छु नि। त्यसैले जनरल बक्सी बोल्दैछ। हेर्नुहोस्, त्यसको डर भइसक्यो इन्डियालाई, भारतलाई। यो यसलाई कसले संरक्षण गरेको छ भने यो व्यवस्थाले गरेको छ, यो कम्युनिस्ट सरकारले गरेको छ। डाइरेक्टली ओलीजीलाई भनेको छैन, तर यो कम्युनिस्टहरूले नै बिचौलिया जुन जसले सरकार बनाइदिन्छ हामी कहाँमा, यो स्पष्ट बनाएको छ त्यहाँ, जसले सरकार बनाइदिने बिचौलियाहरूले तिनीहरूलाई फिनान्स गर्छ। सुन त्यसैको लागि स्मग्लिङ हुन्छ, ड्रग्स त्यसैको लागि स्मग्लिङ हुन्छ, यहाँबाट हतियार पनि जान्छ, मान्छे पनि लुक्ने ठाउँ त्यहीँ भएको हुनाले त्यसको दोष यही व्यवस्थालाई दिएको छ। किन भनेदेखि अस्थिरताले गरिदिँदाखेरि यो 17 वर्षमा 18 वर्षमा 14वटा सरकार बन्यो। यो बारम्बार तपाईँ भारतीय मिडियामा सुन्नुहुन्छ तपाईँ, अघि यसको दोषी को? यसको दोषी प्रचण्ड हो, ओली हो। किन भन्नुहुन्छ भने यो जुन सहमतिको दस्तावेजमा चाहिँ स्थिर सरकार या बहुमतको सरकार दिन नसक्ने प्रावधान यिनीहरूले नै राखेको भन्ने कुरा भारतीयहरूको मनमा पसिसक्यो। यहाँ त हामी त 2 करोड मात्रै छौँ, हाम्रो 2 करोड 90 लाख 91 लाख हाम्रो जनसङ्ख्या हो, त्यसमध्येमा 1 करोड बाहिरै छ। 1 करोड 91 लाख हामी मध्येमा दिमागमा त्यो पर्नुको बदलामा त्यहाँ 110 करोड सनातनी छन् भारतमा। हेर्नु, तिनीहरूको माइन्डसेटमा भइसक्यो कि हामीहरूलाई डर छ नेपालबाट, यी जुन उग्रवादीहरू छन् तिनीहरूलाई संरक्षण दिइराखेको छ यही व्यवस्थाले, यही सरकारले। यो सबैभन्दा खतरनाक चिज छ। त्यस कारणले दुर्गालाई पठाएको कारण त्यो हो।
अब त्यसो भए यी दुर्गा प्रसाई भारततिर गए, ल पठाइयो यता, उनको यो हदसम्मको विद्रोहका पछाडिका कारकहरूमा के थियो ती पछि खुल्दै जालान्। यिनीलाई आपराधिक दायित्व अन्तर्गत यहाँ 25 वर्षसम्म जेलमा सडाउने जुन भन्दैछन्, जेलमा यिनी सड्छन् कि राजनीतिक आस्थाको बन्दीको आधारमा निक्लिन्छन् त?
अरे 25 दिन नबस्न यो सरकार नटिक्ला भन्ने तपाईँको कुरा आइसक्यो। तपाईँ 25 वर्ष त कुरै छोड्नुहोस् न, ऊ हाँसी हाँसी आएको छ कि छैन? ऊ त खुसीले आएको हो नि।
अनि दुर्गा प्रसाई विरुद्ध त आजको दिनमा दुर्गा प्रसाईका गतिविधि यो सरकार ढले पछाडि पनि बन्ने सरकार भनेको प्रचण्डको समर्थनमा यदि काङ्ग्रेसकै सरकार बन्यो भने पनि, यदि कम्युनिस्टकै बनिहाल्यो भनेदेखि त अब यसै नै यही नै निरन्तरता रह्यो, काङ्ग्रेस बाहिर हुन्छ माओवादीभित्र हुन्छ होला। यदि माओवादी र कङ्ग्रेस सहितको बन्यो भने पनि कङ्ग्रेस यो व्यवस्थाकै पक्षधरमा, माओवादी यसलाई जोगाउन सडकै आएको परिस्थितिमा, माधव नेपाल सडकै आएको परिस्थितिमा, अनि दुर्गा प्रसाईलाई कसरी जोगाउन सक्छन् त?
ए बाबा हरि भाइ, तपाईँलाई एउटा चिज थाहा छ कि छैन? यहाँ जति भ्रष्टाचार हुन्छ, जतिवटा काण्ड हुन्छन् अघि सबैको भाग छ। तपाईँ सम्झिनु भएको छ अहिले यो गठबन्धनले कुनै काण्ड गर्यो भने के अरे प्रचण्डजीको भाग जाँदैन भन्ठान्नु भएको छ? के अरे त्यति मात्रै होइन, माधव नेपालले पनि पाउँछ, यी मधेसीले पनि पाउँछ। किन भन्नुहोस् न? दिनेको त केही महिनापछि शासन सिद्धियो। ओलीजी त त्यो जुन व्यवहार गरेको हुन्छ, जुन काण्ड गरेको हुन्छ, त्यो जुन बिचौलियाले जुन काम लिएको हुन्छ त्यसको आयु त 5 दिनको आयु त हुँदैन, 5 महिनाको आयु त हुँदैन, त्यो त वर्षौँको कार्यक्रम हुन्छ नि त। जस्तो तपाईँको अस्ति के अरे यति के एउटा छ नि यो गोकर्ण यति समूहलाई 7 वर्ष हुँदा हुँदै अर्को 25 वर्ष थप्यो है।
यति समूह हो।
त्यो 32 वर्ष ओलीजी त पक्कै रहँदैन नि त। ओलीजी त केही महिनापछि जानुभयो नि त्यो दिइसकेपछि, त्यसपछि आएको सरकारलाई दिनुपर्छ कि पर्दैन? त्यस कारणले उनीहरूले सबैको भाग राखेको हुन्छ, यो देखाउनको लागि मात्रै हो। एउटालाई सिद्ध्याउनु सबै सिद्धिन्छ। त्यो कुरा भारतीयहरूले थाहा छ, चाइनिजलाई थाहा छ, अमेरिकनलाई थाहा छ। त्यस कारणले यो के हो भन्नुहुन्छ भने तपाईँलाई एउटा भित्ता भत्काउनु छ भने पहिले एउटा इँटा निकाल्नुहोस्, त्यसपछि एउटा इँटा निकाल्नलाई जति तपाईँलाई बल पर्छ अर्को इँटा निकाल्न त्यति नै सजिलो हुन्छ। तपाईँको त पर्खाल त ढलिगयो नि, हो कि होइन? अहिलेको यो मुद्दा 15 गतेको जुन काण्ड भयो, अहिले दुर्गा आइसकेपछि यो मुद्दा भर्सेस ओली हो। यो सरकार पनि नभन्नुहोस्, यसको जुन फैसला हुन्छ त्यो ओलीको खिलाफ जान्छ, शेरबहादुरको खिलाफ जाँदैन। त्यस कारणले अहिलेको परिस्थिति प्रचण्डले राम्ररी बुझ्नु भएको छ। उहाँले के बुझ्नु भएको छ भनेदेखि म भारतको खिलाफ गएँ भने जसरी के अरे अस्ति फिलिपिन्सको के कहाँको के अरे प्रेसिडेन्टलाई
रोड्रिगो दुतेर्ते, फिलिपिन्सको प्रेसिडेन्ट दुतेर्ते, पूर्व प्रेसिडेन्ट
होइन पूर्व प्रेसिडेन्टलाई झाइँकुटी पारेर त्यहीँकै पुलिसले बोकाएर चाहिँ हेग पठायो कि पठाएन?
पठाए।
यहीँकै पुलिसले हेग पठाइदिन्छ। त्यो उहाँलाई राम्ररी थाहा छ। अघि ओलीजीलाई राम्ररी थाहा छ, मैले अति गरेँ भने, उहाँले अति गर्दै हुनुहुन्छ। मान्छेले त दबाई निको हुन पो खान्छ त, ओकलेपछि त्यो निको हुन्छ? उहाँले त ओकलिसक्नुभयो अघि। अब ओलीजी कति छिटो जानुहुन्छ हेर्नुहोस्। तपाईँले सोच्नु भएको छ दुर्गा प्रसाई यहाँबाट जसरी पनि भारत पसे हो कि सबैभन्दा नजिक भनेको रक्सोल हो कि होइन? यहाँबाट जानु पर्दाखेरि अघि त्यहाँ तपाईँ जानु पर्यो भने पनि 5 घन्टा त लाग्छ नै। कतिवटा चौकी छ, हेलिकप्टरमा त गएको पक्कै होइन होला। हेलिकप्टरमा गएको छ भने पनि त्यहाँको एयरपोर्टले थाहा हुन्छ, यहाँको एयरपोर्टलाई थाहा हुन्छ, हो कि होइन? के दुर्गा प्रसाईलाई चिनेनन् होला त बाटाका चौकीले?
ती सबैले सलाम ठोकेर गरे। तपाईँ यहीँबाट हेर्नुहोस् न, भारतमा उनी 15 दिन बसे, बसे कि बसेन?
बसे।
अघि भारतमा थाहा थिएन कसलाई कहाँ छ भन्ने कुरा। दुर्गा कहाँ चाहिँ जान्छन् आफ्नो शक्ति लिनको लागि? जहिले पनि भारतै जान्छन्, हो कि होइन? यो भारत पस्नु र भारतबाट आउनु र अहिलेको मुद्दा अगाडि बढ्नु, तपाईँ हेर्दै जानुहोस्। यो 12 दिन जुन चाहिँ राखेको छ, म्याद थप लिएको छ नि त, हिजो 12 दिनको लिएको छ। अब यो 10 गतेभन्दा पहिले यिनीहरूको यो 12 दिन सिद्धिन्छ, 9 गते सिद्धिएला, 8 गते सिद्धिएला। त्यस बेलामा म्याद थप गरेन भनेर भने तपाईँ के बुझ्नुहोस् भन्नुहुन्छ भने दिनगन्ती सुरु भयो अघि। अब 12 दिनमा 2 दिन त गइसक्यो, अब 10 दिन छ। भोलि न्यु इयर्स इभ हो, तपाईँ 81लाई बिदा गर्दै हुनुहुन्छ, भोलि मोज गर्नुहोस्, पर्सि नयाँ साल मनाउनुहोस्, मिठाई खानुहोस्, जे जे खानुपर्छ होइन, बोतल लडाउनुपर्छ भने बोतल पनि लडाउनुहोस्, मोज गर्नुहोस्। अब तपाईँहरूका सबैका दिन खुसीका दिन आउँछन्। यो निरङ्कुश व्यवस्था शासन अब हट्छ।
जनतालाई त खुसीका दिन कहिले पनि आउँदैनन् क्या।
झन्
अहिलेसम्म पटक पटक राजनीतिक परिवर्तन भए, हरेक 10-10 वर्षमा परिवर्तन भएकै छन्, पीडित त जनतै हो।
यस्तो छ, सही कुरा भन्नुभयो, सही हरि भाइ। तर आजभन्दा 4 महिना अगाडिको दुनियाँ र आजको दुनियाँमा फरक छ। आज के छ भनेदेखि अमेरिकाले जुन आर्थिक ताण्डव मचाएको छ, अब चाइनाले भारतसँग गुहार मागिसक्यो, उनीहरूलाई ग्राहक चाहिएको छ, आफ्नो जुन उत्पादकहरूको चाहिँ ग्राहक खोजेको छ। अमेरिकामा कति छन्? जम्मा 34 करोड अमेरिकन, त्योभन्दा बेसी मान्छे त छैनन् नि त्यहाँ किन्ने त। टुरिस्टले गएर त अमेरिकामा किन्दैन, टुरिस्टले त चाइनामा किन्छ, किनभने चाइनामा त्यहीँ सस्तो छ, ड्युटी फ्री सपमा किन्छ टुरिस्टले, हो कि होइन? अघि त त्यहाँको मार्केट जुन चाहिँ हो, किनभने त्यहाँ पैसा छ। अब त्यो मार्केटको जनता त बाहिर छ नि त। 7.5 अरबमा 35 करोड मात्रै हो त्यहाँ, 34 करोड मात्रै हो होइन। 7 करोड 15 के अरे 7 अरब 15 करोड त बाहिर छन् नि त। तपाईँहरूलाई एउटा चिज मैले भनेको तपाईँहरूलाई याद छ कि छैन, अबको न्यू अर्डरमा लोन दिने होइन, आत्मनिर्भर बनाउने दुनियाँ हुँदैछ। विकसित देशहरूले त्यो गर्दैछ। के केमा भने खान, लाउन, बस्न, दबाई र पढ्नमा, यसमा आत्मनिर्भर। त्यति भइसकेपछि तिनीहरूले नै किन्छन् भनेको। आज हेर्नुहोस् ठ्याक्कै त्यो चिज भएको छ। यिनीहरू नयाँ मार्केट खोज्दैछ। चाइनाले अस्ति भारतलाई के भन्यो भनेदेखि हामी मिलौँ, अमेरिकालाई फेस गरौँ, हामी मार्केट क्रिएट गरौँ, त्यसपछि अमेरिकालाई घुँडा टेकाउँ भनेर भनिसक्यो। त मार्केट त जनता त बाहिर छ, तिनीहरूसँग पैसा भयो भने तिनीहरू 5वटा बेसिक चिज नभई नहुने चिज, खान, लाउन, बस्न, पढ्न र के अरे दबाई, त्यसमा चाहिँ उनीहरू आत्मनिर्भर भइदियो भनेदेखि त उनीहरू पढेपछि त अहिलेको 21औँ सदीको एआई सिस्टमहरू सबै थाहा हुन्छ उनीहरूलाई, उनीहरू त्यहीँ बसी बसी कमाउँछ भनेपछि त मार्केट क्रिएट भयो कि भएन? अहिले दुनियाँ त्यतापट्टि गएको छ। अबको जुन सरकार आउँछ नेपालमा पनि, त्यसले पनि यो 5वटा बेसिक चिजहरूमा चाहिँ आत्मनिर्भर बनाउने पोलिसी लिनुपर्छ।
होइन, ती त अब
मैले यो चिज शेखरलाई पनि के भन्दैछु भन्नुहुन्छ तपाईँहरूकै यो मिडियाबाट, हामी हाइड्रो फाइड्रो यो कुरा छोड्नुहोस्, पहिले दाल भात खुवाउनुहोस्, दुई जोर लुगा दिनुहोस्, एउटा छाप्रो दिनुहोस् बिपीले भनेको जस्तो, एउटा गाई दिनुहोस्, एक खल गोरु र त्यसले जोत्ने जग्गा दिनुहोस्। खाली छ नि हाम्रो त। त्यसपछि उनीहरूले आफैले जानेको छ। हाम्रा बाउबाजेले सबैले खेतै जोतेका, गोरु नै जोतेका हुन्। हेर्नुहोस्, हेलिकप्टरले चाहिँ आएर जोतेका होइनन्, ट्र्याक्टरले जोतेका होइनन्। हाम्रा भाइ बाउ बाजेहरू हिँडेर नै नेपालबाट पार गरेका, एक ठाउँबाट अर्को ठाउँ गएका हुन्। अलिकता हुनेले घोडा चढ्थे होला, नभए त भुइँमै टेकेर हिँडेका हुन् नि त, हो कि होइन? त्यो चिज चाहिन्छ, बेसिक चिज भनेको त्यो हो। अहिलेको यो मुद्दा जुन चाहिँ अहिले तपाईँ हेर्दै जानुहोस्, यसमा नयाँ नयाँ ट्विस्ट आउँछ।
त्यो भनेको के आगामी नेपालको राजनीतिक परिदृश्य चाहिँ एक नयाँ र अहिले सोचिएको भन्दा फरक खालको आकलन गर्ने हो?
यहाँ तपाईँको फेरि बन्दुक चलाएर यहाँ क्रान्ति हुँदैन, परिवर्तन हुँदैन। यहाँ तपाईँलाई मानसिक रूपले गलाइदिन्छ, तपाईँलाई समाजबाट नङ्गाइदिन्छ र तपाईँहरूलाई चाहिँ समाजमा बस्न नलाग्ने नसक्ने हिसाब बनाइदिइसकेपछि तपाईँ आफै लुक्नुपर्छ। मान्छे कुनै क्राइम गरेपछि, अपराध गरेपछि लुक्छ नि त। यो त राष्ट्रघात भएको छ यो देश। यो जुन यसमा राजा ज्ञानेन्द्रको पनि हात छ नि, उनले बहुदललाई नसिद्ध्याइदिएको भए गणतन्त्र आउने नै थिएन नि। यो कुरा त सही हो नि। अस्ति माधव नेपालले भने कि म गिर्जाबाबु र राजा मिलेर गणतन्त्र ल्याएको भनेको कुरा सही हो। त्यस बेला म ओलीजीको केही अवकाशै थिएन, थियो त एउटा केन्द्रीय सदस्य बाहेक त अर्को केही पनि थिएन। त एमालेको त मुख्य मान्छे त के अरे माधवजी नै हुनुहुन्थ्यो, हो कि होइन? त ज्ञानेन्द्रले सही नगरेको भए त्यो पुनर्स्थापित हुन्थ्यो संसद। ज्ञानेन्द्रले सही नगरेको भए 83 जना माओवादी आउँथे। त ज्ञानेन्द्रको सहयोग त छ नि त, छ कि छैन? त्यो कुरा सही भनेको हो। अब के हुन्छ भन्नुहुन्छ भनेदेखि यो व्यवस्था चेन्ज हुँदाखेरि अबको युवालाई आजको परिस्थितिलाई चाहिँ सम्बोधन गर्ने गरिकन सरकार आउँछ। किन युवा म भन्दैछु भनेर भने जुन सरकार आउँछ नयाँ, त्यो राष्ट्रिय सरकार हुन्छ अघि, त्यो सरकारले पहिले एउटा अन्तरिम संविधान लेख्छ या यसैलाई अन्तरिम संविधान बनाउँछ।
ती त भविष्यका कार्ययोजना।
सुन्नुहोस्, म तपाईँलाई बताउँदैछु नि किन यसमा शक्ति छ, नेपालको शक्ति छ भन्नुहुन्छ भने अस्तिको 25 गतेको जुन स्वागत गर्यो के अरे त्रिभुवन एयरपोर्टमा, त्यसमा 70% भन्दा बेसी युवा थिए।
हजुर।
अस्तिको फाउ पुर्नेको दिन तपाईँहरूलाई नै मैले भनेको छु, त्यहाँ 17 वर्ष 18 वर्षका केटाकेटीहरूले ओली चोर देश छोड भन्दैछन्। अहिले सडकमा सबैले ओली चोर देश छोड भन्दैछन्, हो कि होइन? यो कसले गरेको छ भनेदेखि युवा जुन अहिले क्लासमा पढिराखेका छन्, कलेजमा पढिराखेका छन्, युनिभर्सिटीमा पढिराखेका छन्, उनीहरूको बाटो बाहिर बन्द भयो। त्यस कारणले पनि यहाँ एउटा शक्ति क्रिएट भएको छ। त्यो शक्तिलाई ड्राइभ गर्ने या बाटो देखाउने या उनीहरूको लागि काम गर्ने सरकार बन्छ। अहिले शेरबहादुरजी कुनै कारणले भइदिनु भयो भने उहाँ त्यो लोकेन्द्रबहादुरजीलाई प्राइम मिनिस्टर बनाएको, शेरबहादुरलाई प्राइम मिनिस्टर बनाएको, सूर्यबहादुरलाई जसरी पालो पालो मरिचमानलाई पनि के अरे 3 वर्षको दरमियानमा राजा ज्ञानेन्द्रले बनाए कि बनाएन, त्यस्तै हुन्छ।
अब त्यति बेला त के के गरे, अहिले चाहिँ जुन हिसाबले सरकारसँग सम्बन्धित प्रश्न उठ्यो, प्रधानमन्त्रीले झापा पुगेर कडक रूपमा के भन्नुभयो भने राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री बन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिकति भए पनि राम्रो हुन्छ, प्रधानमन्त्रीको तर्क।
सही कुरा भन्नुभयो, सही कुरा भन्नुभयो। मभन्दा पशुपतिको बाँदर ठिक हो भन्नुभयो। कुरा यो हो नि, बुझ्नु पऱ्यो कि परेन?
ए रिभर्स गरेर बुझ्नु पर्यो।
पोलिटिक्स त यही हो नि। भनेको मतलब चेन्ज हुँदैछ त उहाँले बुझ्दै हुनुहुन्छ नि त, होइन? पशुपतिको बाँदर हो भन्ने कुरा त बुझ्नुभयो उहाँले अघि। उहाँलाई के भइसक्यो, उहाँलाई थाहा भइसकेको छ कि मैले दबाई ओकलेँ। उहाँलाई अहिले छटपटी के छ भनेदेखि यो दबाई ओकलेको हुनाले म निको हुन्न, मेरो के हुन्छ, अब त्यसको छटपटी छ। जस्तो एमसिसीमा सही गर्नको लागि सबैलाई डर थियो नि त, कसैलाई हेकको डर थियो, कसैलाई आफ्नो सम्पत्ति बाहिर रहेको त्यो जफत हुन्छ भन्ने डर थियो। डर थियो कि थिएन?
त्यो
सबैले सही गरे कि गरेनन्? सडक तातिराखेको छ, भित्र चाहिँ भोट हालिराखेको छ।
हो
त्यो पनि तमासा हामीले देखेको होइन। यता उहाँ झापामा कराउँदै गर्नुहुन्छ, उहाँले कतिजना मन्त्रीलाई विदेशमा हुँदाखेरि यहाँ खोसिदिनु भयो। उहाँ झापामा कराउँदा कराउँदै सर्वोच्चले एउटा निर्णय गरिदिन्छ, काठमाडौँ आउँदाखेरि त बालुवाटार पस्न नपाउनु भयो भने त्यो अचम्म चाहिँ नमान्नुहोस् तपाईँ। यो चाहिँ यस्तो यस्तो किसिमको छिटो आउँदैछ। किन छिटो आउँदैछ भने यहाँ स्थिरता ल्याउनको लागि चाइना र इन्डिया दुइटैलाई आफ्नो बोर्डर 1100 किलोमिटर छ हरिभाइ, हामी 1100 किलोमिटर बोर्डरमा अशान्ति भइदियो भनेर भने चाइना र भारत खतम हुन्छन्, त्यो देखिसकेको छ। अमेरिकाको प्रेसर छ, त्यसमाथि यसैमा अमेरिका खेलिदिएर चाहिँ त्यहाँ चाहिँ प्रेसर हालिदियो, के अरे डिफेन्सको चाहिँ सुरक्षाको चाहिँ के अरे त्यहाँ थ्रेट भएर चाहिँ सारा आफ्नो ध्यान चाहिँ त्यहाँ केन्द्रित गर्नु पर्यो भनेर भने आज जुन हिसाबको चाहिँ रसियालाई चाहिँ युक्रेनमा परेको छ, यो नेपालको बोर्डरमा परिदियो भनेर भने चाइना त आर्थिक रूपले त खतम हुन्छ नि। अमेरिकाले त्यो गर्न खोज्दैछ। हेर्नुहोस् अघि त्यो चाइनाले राम्ररी बुझाएछ। त्यो झमेलामा इन्डिया पस्न, भारत फस्न चाहँदैन, किनभने चाइनाको बर्बादीमा भारतको पनि बर्बादी छ। हेर्नुहोस् होइन, लडाइँ भएपछि त नोक्सान त दुवैपट्टि हुन्छ नि त। त्यस कारणले पनि अहिले दुर्गा यति छिटो आएको हो, नभए दुर्गा यति छिटो आउने थिएनन्। ऊ आश्वस्त भएर आएको छ। तपाईँले यी सबै बौलाइसके। दुर्गा आउनु भनेको यो सरकारको ओलीजीलाई व्यक्तिगत नोक्सान हो।
उनी सार्वजनिक हुनु भनेको। अनि दुर्गा प्रसाई सार्वजनिक भएको भोलिपल्ट हो नि त प्री सेड्युल पनि। झापामा नै केपी शर्मा ओलीले त्यहाँ चाहिँ जुन हिसाबको सम्मेलन, त्यो सभा, त्यहाँ पुगेर जे खालको अभिव्यक्ति दिनुभयो र जसरी उहाँले साउमारा छन् नलाग्नुहोस् भनेर दुर्गा प्रसाईलाई, र नयाँको पनि अर्को एउटा त सहकारी ठग छन् तिनका पछि पनि नलाग्नुहोस् हामी नै हो भनेर जे प्रष्टीकरण दिन खोज्दै हुनुहुन्छ त्यसले कहीँ न कहीँ काम गर्छ कि अब यो अन्तिम यो पनि अस्त्र हो।
त्यहाँ कति मान्छे जम्मा थियो होला तपाईँ हेर्नुहोस् न, त्यहाँ कति मान्छे जम्मा थिए। अस्तिको 3 कुने बराबर पनि छैनन् होला। हिजो बुटोलमा थियो एउटा घेरा,
सिरामा त पालिकाले पेट्रोल दिँदै लगाएर छ।
अनि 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 तिनीहरूले ओलीजीलाई टिकाउने हो। ओलीजीले त 20 लाख स्टुडेन्ट छन्, तिनीहरूलाई साथ लिनुपर्ने हो, तिनीहरूको लागि कानुन बनाउनु पर्ने हो। यहाँ लाखौँ 4-5 लाखभन्दा कम त पक्कै पनि शिक्षकहरू छैनन्, तिनीहरूलाई मुखभरिको जवाब दिँदै हुनुहुन्छ, तिनीहरूलाई चाहिँ आफूपट्टि राख्नुपर्ने हो। 75 लाख के अरे चाहिँ बचतकर्ता छन् सहकारी र लघुवित्तको, तिनीहरूलाई सम्बोधन गर्नुपर्ने हो। त्यो एउटा भिडलाई सम्बोधन गर्नु भनेको एउटा मगज खुस्केको मान्छेले चोकमा कराउनु। र यहाँ कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न, मगज खुस्केको मान्छेले गाली गर्दै हिँडेको छ, त्यहाँ कसैले पनि वास्ता गर्दैनन्, त्यो नाङ्गो पनि हिँड्छ, कसैले पनि किन वास्ता गर्दैनन् भन्नुहुन्छ भने यसको मगज खुस्केको छ भन्छन्। त्यस्तो किसिमको काम उहाँले नगर्नु, यो उहाँको लागि पनि, उहाँको स्वास्थ्यको लागि पनि राम्रो छैन। उहाँ बिरामी हुनुहुन्छ।
त्यसो भए ठ्याक्कै अब सरकारले राजनीतिक दलहरूले गर्न पर्यो के अन्तिममा छ?
मलाई सोध्नुहुन्छ भनेदेखि अहिलेको परिस्थितिमा जसरी राजाले एउटा ऊ गरेर प्रेस बोलाएर आफ्नो के अरे नारायणहिटी छोडेर गए, बुद्धिमानी छ भनेदेखि नेपाली जनता सहनशील छन्, नेपाली जनता क्षमाशील छन्। जसरी राजालाई 3 वर्षको कुशासनको पनि क्षमा गरेर आज 18 वर्षपछि पनि बोकेर हिँडिराखेका छन्। आज उहाँले राजीनामा गर्नुभयो र देशको नयाँ भविष्यको लागि मैले राजीनामा गरेको छु, युवाको लागि राजीनामा गरेको छु, शिक्षकको लागि राजीनामा गरेको छु, 75 लाख ती बचतकर्ताको लागि मैले राजीनामा गरेको छु, देशको भलो होस् म त्यही चाहन्छु, मैले छोडेँ भन्नुभयो भनेदेखि उहाँलाई 3 करोड नेपालीले मात्रै होइन, 2 अरब 200 करोड सनातनीले पनि माफ गरिदिन्छ।
अब मध्य दिन छ, अब रातिको सपनाबाट झल्यास्स बिउजे झैँ हुन्छ यस्तो कुरा देख्नु त।
तपाईँलाई होला, तपाईँलाई होला, किन होला भन्नुहुन्छ भने
मलाई होइन, आम मानिसको त्यो अपेक्षा भए पनि जसले अहिले त्यहाँ फलो गरिरहेछ उसले चाहिँ
होइन, कुरा यस्तो हुन्छ अघि तपाईँ जुन ठाउँमा आज बिहान हावाहुरी आयो कि आएन, यहाँ पानी पऱ्यो कि परेन, अघि एकछिन त सबैजना आत्तिएको थियो होला नि, तर त्यो त टरेर गयो नि त।
आयो पर्यो।
यो एकछिनको लागि त्यस्तै हो, सोच्दाखेरि त्यो हावाहुरी जस्तो हो। उहाँले जब जुन दिन छोड्नुहुन्छ त्यो भनेर छोड्नुभयो भनेदेखि मेरो विचारमा नेपालमा जसरी श्रीलङ्कामा ऊ भागेर गयो, के अरे राजपक्षे भागेर गइसकेपछि सिस्टमभित्रैबाट सामान्य कुनै खुन खराबा तोडफोड नभइकन फेरि आज श्रीलङ्का आफ्नो आर्थिक र विकासको लयमा आएर त्यहाँ सुख छ, शान्ति छ। त्यस्तै नेपालमा पनि उहाँले गरिदिनु भयो भनेदेखि उहाँले नेपाललाई एउटा गुण लगाएको छ। त्यो बापत 3 करोड नेपाली प्लस 2 अरब सनातनीले उहाँलाई ल जिन्दगी बाँकी रहोस् भनेर आशीर्वाद दिन्छ।
समय दिनुभयो सरलाई धन्यवाद।
धन्यवाद।